सुरुमा अघि भन्नुभएको प्रोजेक्ट थियो नि, त्यो
के?
भर्खर तपाईँले सुरुमा मलाई बताउनु भयो नि, नेपालमा गएपछि नन प्रफिट अर्गनाइजेसन खोलेपछि।
नेपालमा गएपछि नेपालमा गएपछि त्यो नेपालमा कुन बेला जाँदैछु भनेदेखि जबसम्म मसँग बिलियन, 2-4 बिलियन डलर पुग्छ नि, बिलियन डलर, खरब नेपाली है, डलर म जम्मा गर्ने भइसक्छु। त्यसपछि चाहिँ नि कति भनेदेखि अनि म यहाँबाट डाइरेक्ट ट्रान्सफर राष्ट्र ब्याङ्कमा गरेर नेपाल गभर्मेन्टलाई च्यालेन्ज गरेर प्रोजेक्ट सञ्चालन गर्दैछु। च्यालेन्ज कस्तो च्यालेन्ज हो नि, डेभलपमेन्ट तैँले केही हेर्नु पर्दैन अब। डेभलपमेन्ट सबै म गरिदिन्छु। तर पैसा मलाई एक पैसा पनि चाहिँदैन, म्यान पावर पनि के पनि चाहिँदैन।
मेसिन सेसिन पनि आफै किन्ने?
सबै आफै किन्ने।
अनि तपाईँले 2-4 बिलियन कसरी चाहिँ बनाउनु
वेल, त्यो कसरी बनाउने त्यो अर्को दिन गरौँला। आज खालि म एउटा प्रोजेक्ट त बताइदिन्छु।
होइन, एउटा तपाईँले के आधार त देखाउनु न, फेरि त बुढो गफ लाउँदो रहेछ भन्दा।
नम्बर एक आधार चाहिँ नि के भनेदेखि नि, सबभन्दा सानो आधार चाहिँ नि मैले अस्ति यहाँ आएर हर्टिकल्चर पढेँ 6 महिना।
मलाई तपाईँले प्लानै दिनुभएको थियो नि।
ओ।
त्यो डाक्टरहरू हजार हजार 1500 डाक्टर चाहियो भनेर भन्नुभयो तपाईँले।
हो।
त्यो आयुर्वेदिकको डाक्टर कि के डाक्टर?
हो। ए हो, यस, त्यो प्रोजेक्ट चाहिँ नि के को लागि हो भनेदेखि नि, ए त्यो त मैले तपाईँलाई बताइसकेको छु नि त।
मसँग तपाईँको मेरो धेरै कुराकानी भएर तपाईँले मलाई प्रपोजल ल्याएर दिनुभयो नि।
ए ओए, मेरो त्यो जोसँग मैले एग्रिमेन्ट गर्दैछु, यस। त्यो प्रपोजल।
हजुर। त्यो यहाँ बोटहरू लगाउने कुरा।
त्यो प्रपोजल म एउटा सानो चिजमा अड्किरहेको बोट लगाउने एउटा प्रोजेक्ट, त्यो यहाँको प्रोजेक्ट।
तपाईँको जम्मा कतिवटा प्रोजेक्ट छ तपाईँसँग अहिले?
यहाँ विदेशमा चाहिँ नि मैले गर्ने तिनवटा प्रोजेक्ट है। फर्स्ट प्रोजेक्टबाट म मेरो चाहिँ नि वर्षको 2 वर्ष 3 वर्षपछि वर्षको चाहिँ नि 9देखि 10 बिलियन कमाउँदैछु, कमाउनेवाला छु।
वर्षको?
डलर, युएस।
त्यो पनि डलरमा?
अँ।
अनि तपाईँले अघि नेपाल नै उल्टाउन सक्छु 10 वर्षमा भन्नुभएको, यिनै पैसाको युज गरेर?
पैसाले च्यालेन्ज गर्ने हो कि।
10 वर्षमा चाहिँ नेपाल?
नेपाललाई मैले ठ्याक्कै यसरी उल्टाइदिन्छु। कोही पनि बाहिर काम गर्न जाँदैन त्यसमा नेपालीहरू।
ए हजुर।
कोही पनि, सबै आफ्नै घरमा बस्छन् है। कतिसम्म मैले आज बिहान मात्रै सोचेँ, के थाहा छ, मसँग त पैसा प्रशस्त हुन्छ है।
कसरी हुन्छ?
ए होइन, कसरी हुन्छ फेरि अर्को दिन गरौँ न। ए, मलाई
होइन कि सटिक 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 भन्नु कि तपाईँले मलाई भनिसक्नु भयो, तपाईँको प्लानको लागि मात्रै डिस्क्रिप्सन गर्नका लागि 3 दिन लाग्छ कम्तीमा पनि।
लाग्छ मलाई पुरै गर्नु।
तर चाहिँ
नेपालमा आठ नौवटा प्रोजेक्ट छ।
तपाईँले 9-10 बिलियन डलर त भन्नुभयो। त्यसको लागि चाहिँ खाका के त, त्यो पैसा तपाईँको सङ्कलन गर्ने आधारहरू के हुन् त?
ओके, मैले चाहिँ अमेरिकामा मिस्टर बेलोटी भन्ने छ एउटा, होइन, प्रेसिडेन्ट ऊ चाहिँ ओ यस, रेस्टुरेन्टको।
त्यो ठुलो रेस्टुरेन्टको? तपाईँले भन्नुभएको थियो, त्यो केही गरी काम गर्दा गर्दै कहीँ एक्सिडेन्ट भएको अवस्थामा चाहिँ।
यस, ओके, तपाईँलाई धेरै थाहा भयो भनिसकेको छु मैले, होइन? कुनै पनि मान्छे चाहिँ नि कुनै पनि बेला कुनै पनि एक्सिडेन्ट हुनसक्छ।
सक्छ।
ठुलो र सानो है। एक्सिडेन्ट भइसकेपछि हुन्छ के त भनेदेखि मैले तपाईँलाई जुन पेपर दिएँ नि, त्यो पेपरमा तिनवटा रोगको ट्रिटमेन्ट मैले राखेको छु कि।
हजुर, ब्लडहरू रोक्ने।
ब्लड रोक्ने एउटा, अर्को दाँतको र अर्को चाहिँ इचिङ प्रब्लम है। अहिले तिनवटा मात्रै राखेर मैले एग्रिमेन्ट गर्न खोजेँ। मसँग धेरैवटा छ छान्लाई चाहिँ नि। यो तिनवटा चाहिँ नि के हो त भने हरेकको घरमा छ के। मैले भिन्दै औषधि दिइरहनु पर्दैन।
आफ्नै घरमा भएको लोकल मेडिसिन।
आफ्नो भान्सामा हरेकको भान्सामा भएको चिजबाट औषधि खाने आफैले बनाएर हरेकले।
होम रेमेडी।
तर त्यो औषधि भने के त भने कुनै पनि एक्सिडेन्ट, सबभन्दा इफेक्ट चाहिँ यो एक्सिडेन्टको। कुनै पनि एक्सिडेन्ट भइसकेपछि हामीसँग दुईवटा नर्भ छ हाम्रो बडीमा, एउटा मेन भेन, त्योबाट चाहिँ नि फुटेपछि खोलो बग्छ है, रोक्न टाइम लाग्छ, गाह्रो छ। अर्को चाहिँ क्यापिलरिज भने सानो हाम्रो नसा के रौँ जस्तो क्यापिलरिज। त्यो क्यापिलरिज चाहिँ नि सानो प्रेसरमा ब्रस्ट हुन्छ।
होइन, क्वेसन तपाईँको यो
मैले तपाईँलाई केमा एग्रिमेन्ट गर्दैछु बताउनुलाई।
हो, तपाईँले चाहिँ क्वेसन औषधिले कसरी काम गर्छ, के भएन काम गर्छ जानुभयो। त्यो मान्छेसँग कोसँग भन्नुभयो तपाईँले अमेरिकाको?
अमेरिकाको मैले धेरै महिना भएर खालि जात मात्रै, बेलोटी, मिस्टर बेलोटी। विन्डम ग्रुप टाइप गर्नु न ल त्यो।
विन्डम ग्रुपको त्यो सिइओ होला।
सिइओ, विन्डम ग्रुप।
उहाँसँग चाहिँ एग्रिमेन्ट गर्ने।
उहाँसँग एग्रिमेन्ट गर्ने है। विन्डम ग्रुपको के कस्तो नाम बिर्सेँ मैले, यस्तो बुढो।
विन्डम ग्रुपको तपाईँको सिइओसँग एग्रिमेन्ट गर्ने।
त्यो चाहिँ इन्टरनेसनल हेड हो त्यो विन्डम ग्रुपको, त्यो अमेरिकाको।
प्रेसिडेन्टसँग। हेड हो, उसको मातहतमा रहेका धेरै नै तपाईँको हजारौँ।
उसको मातहतमा हजारौँ होटेल छन्। हरेक होटेलमा मेरो एउटा रिप्रेजेन्टेटिभ हुन्छ। त्यो पनि डक्टर, आयुर्वेदिक डक्टर राख्दैछु, म राख्नेवाला छु। डक्टर राखे बापत उसले भनौँ त्यहाँको एउटा स्टाफलाई चाहिँ नि महिनाको $5,000 दिन्छ अरे।
भने मेरो डक्टर, त्यो पनि डक्टरलाई उसले आधा तलब दिए पुग्छ मलाई।
ए, हजुर हजुर।
बाँकी चाहिँ नि उसले त्यहीँ सर्भ गरेर कमाउँछ।
ए।
आधामा म राखिदिने अहिले सुरुमा।
तपाईँको फाउन्डेसनमा आउनु पऱ्यो आधा।
आधा चाहिँ नि उसलाई तलबै दियोस्, केही छैन, अथवा मेरोमा राखिदियोस्, केही पनि फरक परेन है। कति दिने त उसले, हामी मान्छे राखिदियो बापत भनेपछि मैले त त्यहाँको स्टाफले, नर्मल स्टाफले $5,000 कमाउँछ अथवा 10,000 कमाउँछ भने $5,000, 5,000 कमाउँछ भने $2,500 उसले दियोस्। त्यो होटेलले के बापत उसलाई सर्भ गरे बापत। सर्भ के गर्न लाग्छ भने मैले तिनवटा दुईवटा मेन, एउटा कुनै पनि टुरिस्ट चाहिँ नि होटेलमा आउँछ भने दुईवटा ठुलो डर छ। एउटा चाहिँ नि बुढाबुढी छ भने दाँत दुख्ने, दाँत दुखेपछि भोलिपल्ट बिहान हिँड्न सक्दैन, कहीँ जान सक्दैन, उसको टुरै डिसब्यालेन्स हुन्छ है, त्यो खत्तम हुन्छ। अर्को चाहिँ नि के त भने एक्सिडेन्ट भयो, ती होटेलमै लड्यो चिप्ल्यो, स्विमिङ पुलमा लड्यो चिप्ल्यो, एक्सिडेन्ट भयो भने रोक्यो, हल्ट भयो है। यो दुइटै केसमा भोलिपल्ट बिहान उसलाई मैले रेडी गर्न बुझ्नु न, दाँत दुखे पनि भोलिपल्ट बिहान रेडी, के पनि पेन छैन।
हजुर हजुर
कुनै पनि एक्सिडेन्ट भयो, सिरियस ब्लिडिङ भयो या फ्याटलै भयो भने बेग्लै होइन भने त्यो एक्सिडेन्ट जस्तो यहाँ लड्यो अथवा कसैले बक्सिङ हिर्कायो, मुख निलो भयो, आँखा शून्य एक साइड, हेर्नै सकेन, राति सुत्नै सक्दैन। मैले त्यस्तो पेसेन्टलाई त्यही दिन राति सुताइदिन्छु। तपाईँले भनौँ उम्ला चाहिँ नि त्यो उसमा थिच्नुभयो, पङ्चर गर्नुभयो, उम्ला कालो भयो, सुत्नै सक्दैन राति, बच्चा हो भने रातभरि हुन्छ। तर त्यस्तो पेसेन्टलाई मैले मजाले राति त्यही रात सुत्छ, 3 दिनको दिन जस्ता तस्तै, भोलिपल्ट बिहान 90% पेन गइसकेको हुन्छ, 10% बाँकी रहन्छ। तेस्रोदेखि चौथो दिनको दिन नर्मल बनाइदिन्छु। तपाईँको आँखामा ब्लड छ भित्र, मुख यत्रो निलो छ, कालो छ होइन, शून्य छ, त्यस्तो पेसेन्टलाई 3-4 दिन त्यही रात मजाले सुत्न सक्ने स्थिति, भोलिपल्टबाट ऊ टुरमा जान सक्छ आफ्नो होटेलको प्रोग्राममा। त्यसपछि हो के त भने ऊ चाहिँ नि 3 देखि 4 दिनमा नर्मलमा आउँछ भने त्यहाँभन्दा ठुलो के सेवा गर्ने हो भने?
त्यो औषधिहरूले कसरी काम गर्छ भन्ने कुराहरू भयो, त्यहाँबाट तपाईँले चाहिँ कसरी
ओके, औषधि फेरि त्यो औषधि मेन के छ त भने मसँग त कुनै त्यस्तो सर्टिफिकेट क्वालिफिकेसन छैन मसँग होइन है, न म डक्टरै हुँ। तर हो के त भनेदेखि यो औषधि उसकै भान्सामा भएको उसकै खाइराखेका चिजलाई म्यानेज गरिदिने मैले। जस्तो एक्सिडेन्ट केसमा कुनै पनि एक्सिडेन्ट केसमा भित्र त्यो निलो कालो भएको छ नि, ब्लड पिल्लेर निलो भएको छ नि, त्यो केसमा औषधि भनेको के भने दुध र फेनाइल सिड सोप, हामी जुन खान्छौँ नि सोप, त्यो सोपलाई पकाउने कसरी, खाने कसरी, सिर्फ त्यति इन्ग्रेडियन्ट यही दुईवटा मात्रै, दुध र फेनाइल सिड है।
दुध र
त्यसलाई पकाउने तरिका र खाने तरिका सिकाइदिने। त्यसपछि मैले पछि आफ्नै डक्टर के एउटा आयुर्वेदिक डक्टर पनि राखिदिन्छु होटलमा। र त्यो होटलहरू जुन
तपाईँले त्यही भएर नै एकपटक मलाई कति हजार आयुर्वेदिक डक्टर चाहियो है भनेर भन्नु।
मलाई 9,000 चाहिन्छ, 9,200।
9,200, त्यही कारणले गर्दा।
अनि म नेपालमा गएर गर्छु त्यो त, नेपालमा म इन्डियन राख्दिनँ, किन अरूलाई फाइदा दिने त्यो। त्यो डक्टरको महिनाको कमाइ $10,000 जति हुन्छ पछि गएर, 2 देखि 3 वर्षमा होइन हुन्छ होइन।
हुन्छ होला त्यो
म उसलाई $10,000 तैँले लि बाबु, तँलाई खान बस्न फ्री $10,000 है, खान बस्न त्यही होटलमा राख्दैन मैले है, खान बस्न फ्री $10,000, बाँकी कमाइ छ नि, बाँकी कमाइ चाहिँ नि तैँले मेरो फाउन्डेसनमा हाल्नुपर्छ।
फाउन्डेसनमा त्यही नै तपाईँको चाहिँ बिलियन डलरको एउटा प्रोजेक्ट
त्यो होइन, त्यो होइन, बिलियन डलर त मसँग भन तपाईँलाई गोप्य चाहिँ राख्नुपर्छ अहिले केही समय, किनभने यो बेकारको हल्ला हुन्छ कि यो त बौलाउनु लागेको छ, बिलियन कमाउँछु म महिनाको भनेर हिँड्छ भन्ने भयो भने बोर हुन्छ क्या।
ए हजुर।
है त गोप्य राख्नुपर्छ यो कुरा। अब कसरी भने मसँग यो प्रोजेक्टमा 9,200 होटेल छन् विन्डम ग्रुपसँग।
ए त्यही भएर 9,200 डक्टर चाहियो।
हो।
तपाईँको 200मा अलिकति त थप्नु न, कहिले बिरामी होला डक्टर नआउला के होला।
होइन बुझेँ, अहिले सुरुमा त त्यही पुऱ्याउन गाह्रो छ मलाई। 9,000 डक्टर मैले कहाँबाट पाउने हो भने अहिले सुरुमा है।
त्यो पनि हो
अब के अरे अनि त्यो ग्रुप त्यो होटेलमा सर्भ गरे बापत उसले त्यहाँको नर्मल स्टाफले पाउने आधा तलब दियो, म काम गरिदिने।
ए हजुर हजुर।
बुझ्नु भएन? त्यो त जसले पनि दिन्छ, बुझ्नु भएन?
हजुर।
है। र यो कस्तो केसमा भने सिरियस केस, अब लडेर सिरियस भएको छ, यहाँ निलो भएको छ, ऊ भएको छ, भित्र ब्लिडिङ भएर जम्या छ, गाह्रो भइरहेको छ नि, त्यस्तो केसमा मैले चाहिँ नि उसलाई सर्भिस दिने भएँ। दाँत दुखेको अर्को दाँत भनेको कस्तो भने नि, जुन दिन दुख्छ नि त्यही दिन सिरियस दुख्न थाल्छ दाँत है। सिरिङ सिरिङ लाग्ने त केही ठुलो कुरै भएन यसको लागि।
ल, तपाईँको प्रोजेक्टको एउटा प्रोजेक्ट, किनकि फेरि 3 दिन लाग्छ, लामो हुन जान्छ। एउटा प्रोजेक्ट भयो तपाईँको, त्यो विन्टन ग्रुपमा चाहिँ डक्टरहरू सप्लाई गर्ने।
मैले त्यहाँ एग्रिमेन्ट गरेर, एग्रिमेन्ट सप्लाई चाहिँ नि मैले गर्ने। एग्रिमेन्ट गरेर उसले मलाई डक्टर राखिदिए बापत, सर्भिस दिए बापत भने एउटा नर्मल स्टाफ,
प्रत्येक ब्रान्चले चाहिँ तपाईँलाई चाहिँ एउटा
नर्मल स्टाफले जति पाउँछ त्यसको आधा दियो भने म अहिले सर्भिस दिने।
ए हजुर हजुर।
है, अनि औषधि के त भने उसकै किचनमा बनाउन लगाएर उसकै अगाडि म त्यहाँ प्रेजेन्स छु भने त्यो पेसेन्टको अगाडि म आफै बसेर खाइदिने।
ए हजुर हजुर।
त्यो एक्सिडेन्ट केसमा पनि दाँतको पनि दुइटै म आफै खाइदिन्छु सँगै बसेर।
त्यो कन्फिडेन्स बिल्डअप गर्ने।
कन्फिडेन्स।
बुझेँ।
सँगै बसेर खाइदिने र खाएको 3 घन्टामा पेन कम सुरु हुन्छ के, 3 घन्टामा।
हजुर हजुर। अनि तपाईँलाई कसरी थाहा भयो त नि त्यो फेनाइल सिड्स र दुध मिसाएर खायो भने?
यो चाहिँ नि हेर्नुहोस्, यो चाहिँ उहाँको कृपा यो, मैले हजारौँलाई ट्रिटमेन्ट गरिसकेँ, उहाँले बताइदियो मलाई यो चाहिँ।
स्टडी कति गर्नुभयो? अनि यो रहेछ, हुने नै रहेछ?
आमै, हुने रहेछ होइन। तपाईँ मेरो घरमा त कस्तो छ भने नि, कोही काहीँ लड्यो, जस्तो मेरो मिसेस बाटोमा लड्यो, के भयो भनेदेखि फोन गर्छ, ए ड्याडीले भने त्यो दुध र सुप पकाइदियो भने, किन लड्यो क्या मम्मी भने, अँ आएर खान्छ, केही नि, मजाले सुत्छ, केही नि।
अनि अर्को प्रोजेक्टको बारेमा कुरा गरौँ, यसको बारेमा, यो प्रोजेक्टको बारेमा चाहिँ पछि कुरा गरौँ ल।
अर्को चाहिँ नि मैले गर्न लागेको के त भने नेपाल जान साथ पहिलो काम चाहिँ नि मैले त्यो निजगढदेखि बागमतीसम्मको जुन छवटा कि सातवटा जिल्ला छ, त्यो जिल्लामा केही वर्षमा 2 देखि 3 वर्षमा पुरै जिल्ला कभर गर्ने। त्यति जिल्ला कभर गर्न पाएँ भ्याएँ मैले भने नेपालमा कुनै पनि तरकारी इन्डियाबाट आउँदैन, आफै रोकिन्छ तरकारी। पहिला फर्स्ट फेजमा मैले तरकारी गर्न है, सेकेन्ड फेजमा माछा एउटा पनि इन्डियाबाट आउँदैन।
कसरी कभर गर्ने?
हँ?
कसरी कभर गर्ने त?
कसरी कभर त?
भन्नाले एउटा कुनै
त्यहाँ चाहिँ नि मैले त्यो ठाउँ रोजेँ, पूर्वको त्यो ठाउँ रोजेँ के त भने त्यहाँ पानी छैन।
तपाईँले आफैले कभर गर्छु भनेर कभर त हुँदैन। अब राजनीतिक टिमसँग वार्ता गरेर।
कसले हेर्नुहोस्, अहिले नेपाल आर्मीको यस्तो इम्प्रेसन छ कि आर्मी, म त आर्मी म्यान हो नि त, आर्मीको रिटायर्ड पर्सन हो नि।
ए, आर्मीलाई हात लिनुहुन्छ? कुन कुन पोस्टमा रिटायर हुनु
मैले मेजरबाट रिटायर भएको है। म चाहिँ नि अब त्यहाँ एक दुई पोस्ट अपग्रेड गरेर त्यहाँ इनरोल भएर भिन्दै एउटा मेरो अफिस राख्छु कि इस्टाब्लिस
तपाईँ फेरि जोइन हुन्छ भन्दा पाइन्छ र आर्मीमा?
यस्तो प्रोजेक्ट लिएर गयो भने आर्मीमा होइन, कहाँ चाहियो तपाईँ त्यहाँ गराउन सक्नुहुन्छ।
प्रोजेक्ट।
मलाई अहिले राष्ट्रपति दियो भने राष्ट्रपति दिन सक्छ कि, आर्मी त छोड्दैन नि त। मैले त आर्मी छोडिदिरहेको छु भने त वर्षको हो, सेकेन्डदेखि थर्ड इयरमा वर्षको $10 बिलियन लिएर जाँदैछु मैले। 10 बिलियन कहाँबाट ऐश्वर्या भन्छ जवाब।
युएसडी।
युएसडी 10 बिलियन भने चाहिँ नि तपाईँले एउटा 9000 इन्स्टिट्युटबाट महिनाको $500 मात्रै लिनुभयो अरे भने कति हुन्छ? ल गर्नुहोस् त, हिसाब निकाल्नुहोस्, हेरौँ।
9000 भन्नुभयो है, 9200।
9200 छोड्दैन, 9000, 9000 इन्टु 500।
200ले तपाईँलाई घातै गरेर ल, इन्टु 500 गर्दाखेरि तपाईँको $45 लाख चाहिँ तपाईँको महिनाकै हुँदो रहेछ।
हुँदो रहेछ। 500 लिएँ भने।
हजुर, त्यो त 500मा त दिँदैनन् त्यत्रो त्यत्रो ठुलो कम्पनीहरूले त।
त्यो त उनीहरूको लाजको कुरा हो नि त, त्यत्रो सर्भिस दिएपछि।
त्यही त नि, हो हो।
है। मैले 500 लिएँ भने 45 लाख भने 4 बिलियन, 4.5 बिलियन मिलियन चाहिँ नि चाहिँ नि मेरो इन्कम।
4.5 मिलियन। महिनामै, महिनाकै।
महिनाको इन्कम है। मैले त्यो होइन, वर्षमा मेरो फर्स्ट इन्कम यो है, त्यो 9200बाट र पैसा लिने, 1000, 2000, 5000 जति सक्छ लियो होइन। सेकेन्ड चाहिँ नि ती नै चाहिँ त्यो डक्टरहरू कहाँ कस्तो हुन्छ त भने कुनै पनि एक्सिडेन्ट भयो, एक्सिडेन्ट भइसकेपछि सुरुमा इमर्जेन्सी हस्पिटल, त्यो कन्ट्रीको हस्पिटलका इमर्जेन्सी डक्टरहरूले हाम्रो औषधि ल न हामीलाई पनि देऊ न, त्यो के औषधि त्यो एक्सिडेन्टमा हुने भनेर डिमान्ड गर्न थाल्छ। अथवा डिमान्ड नगरोस्, त्यो इमर्जेन्सीबाट निस्केको पेसेन्ट एकचोटि हामी कहाँ अथवा मेरो डक्टर कहाँ आएर त्यो औषधि, दुध र सुपको औषधि नखाइकन घर जान सक्दैन।
अब अरू कम्पनीले नै अफर गर्लान् पछि पछि।
होइन, मैले हरेक इमर्जेन्सीबाट हरेक कन्ट्रीको यो ऊ छ नि, यो के भन्छ, मेडिकल इमर्जेन्सीमा ट्रिटमेन्ट गरेर निस्केका मान्छेहरूले टाँका लगायो, उ गर्यो होइन, रगत सगत रोक्यो, अनि फर्केर घर जानुभन्दा अगाडि यिनीहरू कहाँ आएर त्यो औषधि नखाइकन घर जान सक्दैन।
मेडिकल।
एउटा त्यो प्रोजेक्ट भयो, ठिक छ। अब यो प्रोजेक्टमा पछि आउँला। अनि अर्को प्रोजेक्ट भनेको नेपालको तपाईँको बाहिरबाट आउने तरकारीहरू, माछाहरू पनि
तरकारी चाहिँ नि मेरो नेपाल जान गर्ने मेरो फर्स्ट प्रोजेक्ट हो कि। त्यहाँ मैले चाहिँ नि के भने म त्यहाँ 3 महिना बसेँ के सप्तरीमा है।
हजुर।
यहाँ आउनुभन्दा अगाडि, यहाँ आउनुभन्दा 3 महिना बसेको थिएँ। बस्दाखेरि मैले त्यहाँ सबै स्टडी गरेँ कि के छ स्थिति, पानीको स्थिति के छ, मान्छेले कसरी फर्सीको मुन्टा, एउटा मुन्टा नेपालमा काठमाडौँमा चाहिँ नि 20 रुपियाँमा पाउँथ्यो भने त्यहाँ सप्तरीमा 25देखि 30 रुपियाँ एउटा, किनभने छँदै छैन। नभएको कारण के त भने पानी छैन, जिरो, खानलाई गाह्रो।
सप्तरी त तराई जिल्ला, तराई इलाका होइन र?
तराई।
त्यस्तो छ है पानी?
बारा, पर्सा, सप्तरी, उसम्म भने उहाँ उसम्म के भन्छ, निजगढदेखि लिएर कहाँ उसम्म, बागमतीसम्म।
ओके।
बागमती होइन, सरी, कोशीसम्म।
हजुर।
त्यो जुन बाटो छ नि, त्यो बाटोमा भएका जिल्लाहरू 5 कि 6 जिल्ला छ होइन, त्यो जिल्ला जम्मै चाहिँ नि पानी नभएर सुक्खा हो। वर्षमा बर्खामा एकचोटि धान हुन्छ, त्यो पनि कुनै वर्ष खान पाउँछ, कुनै वर्ष खान पाउँदैन मान्छेले। किन त भने पानी बढी आइदियो भने जम्मै डुबाउँदो रहेछ, डुबान हुँदो रहेछ है। अनि धान लाउने बेला त्यो बिउ नभएर रोप्नै पाउँदैन टाइममा।
आएन भने ओके।
है। त्यहाँ चाहिँ नि मैले चाहिँ नि के भने त्यसलाई के भन्छ, ऊ चाहिँ नि जीवनदान के भने पानी निकाल्दैछु। कसरी निकाल्दा आउन न बरु।
कसरी निकाल्ने? त्यो पूजा भ्यागुताको बिहा गराएर कि
ओके। त्यहाँ बसेर 3 वर्ष मैले 3 महिना म बसेर
भ्यागुताको बिहा गरेर हुँदैन।
भ्याउताको बिहा गरेर हुँदैन हो। के त भने नि त्यहाँ चाहिँ नि कस्तो राम्रोसँग हाम्रो देश चाहिँ नि स्वर्गै हो के। कस्तो छ भने ठ्याक्क त्यो बाटो छ नि, उहाँ विराटनगर पुग्ने बाटो, निजगढबाट विराटनगर माने कोशीसम्मको बाटो, ठ्याक्क यतापट्टि बायाँपट्टि जम्मै चुरे,
हजुर। चुरे भन्नाले?
चुरे पहाड।
ए हजुर।
चुरेबाट चाहिँ नि बर्खामा परेको पानी जम्मै सानो सानो खोला भएर खरे भएर चाहिँ नि इन्डिया जान्छ।
कस्तो प्रकारको पहाडलाई चुरे पहाड पर्वत भन्छ र?
चुरे चाहिँ नि त्यो तराई सुरु हुनुभन्दा सुरुको पहाडलाई चाहिँ चुरे हो त्यो।
सजिलै पहिरो जान सक्ने?
होइन, सानो खालको होचो होचो पहाडहरू होइन।
ए ए हजुर।
अनि त्यसपछि के छ भने पहिरो महाभारत चाहिँ नि त्यसपछिको चुरेपछिको पर्वत चाहिँ नि महाभारत
अर्को महाभारत पर्वत चाहिँ? ए हजुर हजुर।
है। चुरे चाहिँ नि सबभन्दा लास्ट पहाड भनौँ न,
ए
जहाँबाट अनि तराई सुरु हुन्छ है।
हजुर हजुर।
भनेपछि त्यो पहाडबाट त्यहाँ बर्खामा परेको पानी जति जम्मै खोला भएर चाहिँ नि इन्डिया पुग्छ, इन्डिया पुग्छ।
सप्तरीतिर जान्छ होला, सप्तरी नभइकन जान्छ।
सप्तरी होइन, इन्डिया के हरेक त्यो तराईको त्यो जिल्ला निजगढदेखि उहाँसम्मको जिल्ला छ नि, त्यहाँ चाहिँ नि पानी खोला खोला भएर त्यहाँ चाहिँ त्यसमध्ये 3-4वटा खोला चाहिँ ठुलो छ त्यसमध्ये होइन। अरू जम्मै खालि बर्खामा 3 महिना मात्रै पानी हुन्छ, बुझ्नु भएन?
यो त तपाईँ एक्लै भन्दा पनि नेपालको त्यो प्लानिङ कमिसन छ नि, योजना आयोग, अस्ति अस्ति योजना आयोगको अध्यक्ष यहाँ आएको थियो नि।
होइन, अरूसँग लिएर कहीँ के पनि काम छैन होला। सुन, यो चाहिँ नि यो त के भनेदेखि नि अरू कसैले गर्नै सक्दैन भन्छु म त, मैले मात्र गर्न सक्छु। यस्तो घमण्ड मलाई किन आइरहेछ भने नि म आर्मी चाहिँ नि सेल राखेर काम गर्ने होइन। जस्तो मैले भनौँ न 5 बिलियन डलरको बुढी गण्डकी प्रोजेक्ट गरेँ अरे है।
हजुर।
भनेदेखि नेपालमा कुनै पनि प्रोजेक्ट गर्न लाग्यो भने सुरुवात गर्दाखेरि हाई हाई गरेर welcome गर्छ जनताले नै, नेताहरूले पनि। पछि चाहिँ नि ल हामीलाई यो भएन ऊ भएन न्यु खोजेर डुबाउनलाई अनि त्यहाँबाट हडताल र ऊ हुन थाल्छ।
यसो गरौँ न त, तपाईँको प्रत्येक प्रोजेक्टको बारेमा व्याख्या चाहिँ पछि गरौँ ल।
आर्मीले
तपाईँको अहिले प्रोजेक्ट मात्रै भन्नु, जस्तो दुईवटा प्रोजेक्ट भयो, एउटा त्यो औषधिको भयो, एउटा चाहिँ तपाईँको बाह्र त्यो तपाईँको विदेशी तरकारीहरू यताउति रोक्ने कुरा भयो।
सुन, होइन तरकारी रोप्ने चाहिँ नि म नेपालमा मात्रै हो, यहाँ होइन।
होइन, तरकारीको त नेपालमा भयो, यहाँ चाहिँ औषधिको भयो, त्यो विन्डम ग्रुपको।
उनीहरू ग्रुपको चाहिँ पैसा कमाउने मात्रै हो, औषधि देखाएर।
हजुर। अनि त्यो चाहिँ वहाँ लगेर लगानी गर्ने।
त्यो पैसा डाइरेक्ट 1 रुपियाँ नि यहाँ होइन, धेरै पैसा कमाउनु थालेपछि 50% 51%सम्म ट्याक्स तिर्नुपर्छ।
पर्छ पर्छ।
मिलियन बिलियन बिलियन कमाउनु थाल्यो भने 51% ट्याक्स तिर्नुपर्छ। मेरो चाहिँ नि यो नेसन बिल्डिङको लागि ऊ हो यो। म चाहिँ नि ऊ ग्रुप चाहिँ नि के हो त नि, हामी चाहिँ नि नन प्रफिट अर्गनाइजेसन हो, हामी एक पैसा प्रफिट लिँदैनौँ कहीँ केसमा यसबाट। त्यो पैसा चाहिँ नि के त भने डाइरेक्ट म चाहिँ नि राष्ट्र ब्याङ्क ट्रान्सफर गर्ने, भनेर गर्ने पनि त्यही हो। मेरो एकाउन्टबाट डाइरेक्ट राष्ट्र ब्याङ्कमा ट्रान्सफर गर्ने हो। कुनै पनि नेसनल ब्याङ्कमा पैसा जान्छ भने त्यहाँबाट उसले प्रफिट कमाउला, उ गर्ला भनेर त कसैले सोध्न सक्दैन।
ओके, अब थर्ड प्रोजेक्टको बारेमा कुरा गरौँ।
सुन, यो तपाईँले यो मैले के भन्छ यो मेरो यो 70-71 वर्ष भयो है, 70 नाग्यो, बिर्सिने बानी भएछ क्या त्यो।
डिमेन्सिया भयो कि?
छैन, त्यो त छैन, डिमेन्सिया छैन, बिर्सिने। म अस्ति 3 वर्ष 3 महिना 3 वर्ष बिरामी भएँ होइन, त्यसपछि मेरो एकदम बढेर गएको छ। जुन हाम्रो खाने तरकारीहरू छ नि, दैनिक खाने तरकारी मैले फर्स्ट यो पहिलो वर्षमै पुरै काठमाडौँ त्यो 40देखि 60 लाख जनतालाई।
हजुर। त्यो त तपाईँको सेकेन्ड प्रोजेक्टको कुरा भयो।
होइन, फर्स्ट प्रोजेक्ट त्यही हो, काठमाडौँ जान्न साथ गर्ने प्रोजेक्ट तरकारी।
होइन, पहिला यहाँ गर्नुभयो, विन्डम ग्रुपको।
यहाँ गरेर पैसा लिइसक्न साथ अर्को
नेपालमा गएर गर्ने त तपाईँको बारा पर्सा कब्जा गरेर तरकारी सरकारी गरेर काठमाडौँ लगेर बेच्ने भयो।
तरकारी लगाउने।
अनि तेस्रो चाहिँ?
ए, त्यसपछि त अनि अरू प्रोजेक्टहरू त अहिले ठुल्ठुलो प्रोजेक्टहरू यो अरू आयो।
तपाईँको पहिलाको मात्रै एउटा यहाँको सरकारसँग उ गरेर समन्वय गरेर चाहिँ।
यहाँको गर्ने नै होइन, म त अमेरिकामा बेलोटीसँग एग्रिमेन्ट हुने अमेरिकामा हो कि मेरो त।
अनि तपाईँको लास्ट टाइम भेट्दाखेरि चाहिँ तपाईँले अर्को प्रोजेक्ट भन्नुभएको थियो कि?
अर्को प्रोजेक्ट चाहिँ नि यहाँ रुख रोप्नलाई, रुख रोप्नलाई त्यो चाहिँ नि काम पनि छैन, एग्रिमेन्टै भएको छैन।
रुख रोप्ने, हजुर। त्यो भएन अहिले।
मैले मेयरसँग भेट्न खोजेँ।
किनकि हाम्रो देव गुरुङज्यूले जित्या भए सजिलो हुन्थ्यो होला।
अँ, देव गुरुङ, ए देव गुरुङ चाहिँ नि के भन्छ नि, म अर्कोचोटि म उठ्छु अनि त्यहाँबाट गरौँ न मेसा भन्छ। ए त्यति बेला म तपाईँलाई अर्को प्रोजेक्ट छ यहाँ, अर्को मेरो तिनवटा प्रोजेक्टमा दुईवटा यहाँ अस्ट्रेलियामा हो होइन, त्यो चाहिँ त्यो गरौँला भने अब उता अहिले देव गुरुङको आमा एक्सपायर भयो कि उहाँ गइरहेको छ।
कति भयो?
झन्डै 2 महिना जति, 1 महिना चान्चुन भयो होला।
आइसक्नु भयो होला, अस्ति मैले भेटेको थिएँ त्यहाँ फङ्सन
ए उसो आउनुभयो होला, आमा एक्सपायर भएर भेट्नु पनि पाएको छैन।
त्यहाँ भात खाइथियो साथीको।
ए है, अब यहाँ गर्ला मैले तिनवटा प्रोजेक्ट विदेशमा, एउटा चाहिँ नि यो मिस्टर बेलोटीसँग है एग्रिमेन्ट गर्ने सक्यो, एग्रिमेन्ट गर्न सक्यो। अरू त्यो प्रोजेक्ट केही गाह्रै छैन कि।
उनीहरूसँग कुरा भइरहेको छ तपाईँको बेलुटीसँग?
हँ? कहाँ कुरा गर्न सक्छ उसँग, हामीले कुरा गर्ने त मिल्दै मिल्दैन, कसरी कुरा गर्ने?
टाइम लाग्छ।
टाइम लाग्छ होइन, भेटै दिँदैन हामीलाई। को भनेपछि एसियन खत्तम।
त्यस्तो हुन्छ है।
आमै कहाँ उसकै चाहिँ नि अब हरेक होटेलका चाहिँ नि चेयरम्यानहरू छन् नि, विन्डम ग्रुपको आफ्नो अफिसको चेयरम्यान छन्, तिनीहरूले त भेट्नु पाउँदैन होला भन्न छ।
हजुर। ल हुन्छ, अब बाँकी चाहिँ अर्को भेटमा गरौँला फेरि है त।
ल सुन मलाई।